राजकुमार रजाली मगर सुर्खेतको खाल्टा कुरामा आफ्ना दिदीका गाउँघरमा डुल्दै गएपछि पुरानो याद झलझली सम्झे दर्शकबिन। आमासँग सानामा भाग्दाखेरि कता कता गएको, कसरी गएको भने छ्यापछ्यापी आँखामा आएपछि ट्र्याक्टरको पछाडि चढेर डालाबाट पुरै भन्दैछन्, म यसरी यसरी हिँडेको थिएँ, मेरो बाउ इन्डियामा काम गर्न यसरी जान्थ्यो, यसरी आउँथ्यो भनेर 6 वर्षको याद अहिले पुरै छ्यापछ्यापी दिमागमा घुरेर आयो राजकुमार रजाली मगरको दर्शकबिन। ल हेर्नुहोस् भिडियो जस्ताको तस्तै।
मोरङमा पसेँ नि।
मामा घर कहाँ त?
आमा घर त उता हो।
उहाँ कहाँ पुग्यो त मोरङ?
मोरङ अनि बाउ पहिला इन्डिया काम गर्न जान्थ्यो नि त।
ए कहाँ थियो होला होइन कि बसमा?
आमा त उताबाट हिँडेर लगेको नि, बोकेर लगेको।
ए राति है,
त्यहाँबाट फेरि रामघाटबाट उता हिँडेको कहाँ पुगेपछि जिपमा चढ्यो, त्यहाँबाट उहाँ कहाँ हो पुगेपछि चाहिँ बसमा रातभरि हिँडेर अनि।
रात धन्न 5-6 वर्ष मान्छेलाई याद भयो है।
अझ झन् अलिक टाढै हुन्छ, त्यो बेला अलिक लाटो जमाना थियो कि त्यति थाहा हुन्थेन कि।
मगरहरू टाठे मगर परेछ दाइ चाहिँ होइन त। कति सालमा जानुभयो अरे? 49। हामी त जन्मेको रहेछ दाइ, नजन्मिँदा हराउनु भएको रहेछ त।
हेलो साथीहरू, दर्शन अनि नमस्ते, सेवा सेवाहरू फ्याफुला जोजोलोप्पा तासी देले लासो राधे राधे भन्दै फेरि पनि म न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। Welcome छ काजी रोडकास्ट युट्युब च्यानलमा। सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै आजको टपिक छ राजकुमार रजाली मगर 5 वर्षको उमेरमा सुर्खेतबाट हिँडेका मोरङको मङ्गलबारेमा आएर हराएका राजकुमार रजाली मगर अहिले सुर्खेतको खाल्टा कुरा आफ्नै गाउँमा घुमडुल गरिरहेका छन् भने बचपनको यादहरू झलझली फर्केर आउँदो रहेछ दर्शकबिन। अचम्मको कुरा, आफ्नो ठाउँमा बस्दै गइसकेपछि झोलुङ्गे पुलसम्मको याद गरिरहेका छन् भने अहिले आफ्नो गाउँघरको याद झलझली आयो। बचपनका साथीहरूसँग गाडीमा गफ गर्दै गर्दै हिँडिरहेका छन् राजकुमार रजाली मगर। सानोमा बाउले इन्डियातिर गएको अनि इन्डियातिर जाँदै आउँदै गर्दाखेरि बेनीतिर पनि पुर्याएको 5 वर्षको याद सम्झिने कति दिमाग सिला रहेछन् त राजकुमार रजाली मगर। बिचराको नागरिकता बनाउने प्रक्रियामा अलिकति टाइम लाग्ने भएपछि कतिचोटि काठमाडौँ ओहोरदोहर गर्ने भनेर अहिले जेनजी आन्दोलनले गर्दा अफिसहरू सबै बन्द भएपछि आफ्नै दिदीको घरमा बसिरहेका छन् भने आफ्नो जन्मथलो खाल्टा कुरामा पनि जेठी दिदी बस्ने गरेको छिन्। त्यहाँनिर राजकुमार रजाली मगरको आफ्नै जग्गा जमिन छ भने अब दर्शकबिनबाट थोरै केही सहयोग रकम पाए भने राजकुमार रजाली मगर यो आउँदो वैशाखदेखि नानीको परीक्षा सकिने बित्तिकै आफ्नै गाउँ फर्केर घर बनाउने योजनामा छन्। दर्शकबिन, तपाईँहरूलाई राजकुमार रजाली मगरको माया लाग्छ भने तपाईँले सहयोग गर्न सक्नुहुनेछ। दर्शकबिन, बिचरा 5 वर्षमा हराएका राजकुमार रजाली मगरको धन्न कसो कसो गरेर आफ्नो परिवार भेट्यो। आफ्नो परिवार भेटेपछि खुसी भएर मखै परेका राजकुमार रजाली मगर आफ्ना दिदी र भान्जीसँग दोहोरी गाउँदै गरेको अघिल्लो भिडियोमा तपाईँहरूलाई मैले देखाएकै थिएँ भने आज सुर्खेतको बचपनमा आफ्ना साथीहरूसँग खेलेको यादहरू सम्झिँदै गाडीमा हिँडिराखेको अनि आमासँग भाग्दाखेरि झोलुङ्गे पुल हुँदै भागेको कुराहरू तपाईँहरूलाई मैले देखाएको छु। दर्शकबिन, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोस् र राजकुमार रजाली मगरलाई सहयोग गर्ने सम्पूर्ण दर्शकबिनलाई मनैदेखि नमन अनि नमस्ते भन्छु। तपाईँहरू भगवान रूपी दर्शक भएकै कारणले राजकुमार रजाली मगरले अब लगभग लगभग नागरिकता पाउने कन्फर्म जस्तो भइसकेको छ भने राजकुमार रजाली मगरको नागरिकता ढिला हुनुको कारण अहिलेका लागि चाहिँ जेनजी आन्दोलनले गर्दा हो दर्शकबिन, नत्र भने राजकुमार रजाली मगरले नागरिकता लगभग लगभग पाइसक्ने थिए। अहिले राजकुमार रजाली मगरको नागरिकता चाहिँ लगभग बन्ने पक्का पक्की 100% भइसकेको छ। तर जेनजी आन्दोलनका कारणले अहिले सबै अफिसहरू, सरकारी अफिसहरू अहिले सबै ठप्प भएको कारणले भर्खर अब सुचारू हुने क्रम छ र सुचारू भएको केही लगत्तै दिनमा राजकुमार रजाली मगरको नागरिकता एकै दिनमा बन्छ। अब राजकुमार रजाली मगरको नागरिकता बन्नलाई लगभग लगभग 75% सकिएको छ दर्शकबिन। अस्ति नै राजकुमार रजाली मगरले नागरिकता पाइसक्ने थिए, तर आफ्नै कुरा अलिकति गडबडी भइसकेपछि थोरा शङ्काशङ्की भयो अनि राजकुमार रजाली मगरलाई बचपनमा आफ्ना मालिक काजी साहबले इन्डिया हुँदै बम्बई बम्बई हुँदै पाकिस्तान पाकिस्तान हुँदै क्यानाडासम्म पुर्याएको भन्ने कुरा गरेका थिए। तर बिचरा राजकुमार रजाली मगरलाई त्यो कुरा थाहा नभएको कारणले रहेछ दर्शकबिन। राजकुमार रजाली मगर इन्डियाको बम्बईमा बसेका रहेछन्। इन्डियाको बम्बईलाई चाहिँ राजकुमार रजाली मगरले भनेका रहेछन् कि पाकिस्तान, अनि बम्बईबाट उसका मालिक काजी साहब चाहिँ सरुवा भएर दिल्ली गएछन्। दिल्लीको बसोबास लामो टाइम भए पछाडि दिल्लीमा बस्दाखेरि त्यसलाई चाहिँ उहाँ रुस सम्झेका रहेछन् बिचरा राजकुमार रजाली मगरले 12-13 वर्षको उमेरमा। त्यो ठ्याक्कै अब कसैले उहाँ झुक्याइदियो होला यो रुस हो भनेर। दिल्लीलाई रुस भन्ने राजकुमार रजाली मगर अनि बम्बईलाई पाकिस्तान भन्ने राजकुमार रजाली मगरलाई दिनु धोका दिए डाक्टर सुदीपले। काम लगाए लगाए पैसै दिएनन्। अहिले डाक्टर सुदीप कन्ट्याक्ट बिन भएर क्यानाडामा मस्ती गर्दै बसेको र अब जे जे भयो भयो, अब म केही पनि गर्दिनँ, त्यो धेरै पहिलेको कुरालाई कोट्याउँदिनँ। अब मेरो मर्ने बेलाको उमेरमा मैले कुनै टेन्सन लिनु नि छैन, मैले हर हिसाब दिएको थिएँ, उसले के गरौँ म जान्दिनँ भन्दै भन्छन् अरे दर्शकबिन। राजकुमार रजाली मगरलाई काम लगाएको पैसा दिनुपर्छ र हरेक कुरा बाना गरेर हिँड्ने गर्दा रहेछन् डाक्टर सुदीप। अब डाक्टर सुदीपले दिएनन् भने भगवान्ले नै उनलाई भोलि कारवाही गर्नेछन्, किनकि एउटा गरिब एउटा पीडितको एउटा बच्चाको पैसा खाएर कोही धनी हुनेवाला छैन, कोही यो हुनेवाला छैन भन्दै काजी रोडकास्ट युट्युब च्यानल मन पराइदिनु हुने सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै फेरि पनि काजी रोडकास्ट युट्युब च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिनु हुन विनम्र अनुरोध गर्दै दर्शकबिन फेरि पनि अर्को भिडियो यस्तै लिएर आउनेछु। तपाईँहरू मेरा भगवान रूपी दर्शक र जति पनि काजी रोडकास्ट युट्युब च्यानललाई सब्सक्राइब गरेर आउनुभएको छ सबैलाई नमन अनि नमस्ते। फेरि आउनेलाई welcome, तपाईँहरूलाई नमन, मेरो शिर निहुर्याएर नमन भन्दै फेरि पनि सब्सक्राइब गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। अब एउटा मादल बजाउँछु, मादल सुनेर जानुहोला।